भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री जनार्दन सिंह छेत्रीज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अतिथि महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, संस्थाको सर्वोच्च निकाय वार्षिक साधारण सभामा सहभागी सदस्य महानुभावहरू एवं सहभागी सबैमा सञ्चालक समितिको तर्फबाट जय सहकारीको हार्दिक अभिवादन गर्दछु। 17औं वार्षिक साधारण सभाको गौरवपूर्ण यस क्षणमा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। संस्थाको सर्वोच्च निकाय सार्वभौम साधारण सभा समक्ष एक वर्ष अवधिको प्रतिवेदन प्रस्तुत गर्ने अवसरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै प्रस्तुतिको अनुमति चाहन्छु।
छैन लेखेको, त्यसैले त लेखेको यो एक
आदरणीय महानुभावहरू, सहकारी सिद्धान्त र मूल्य मान्यताहरूलाई पालना गर्दै सहकारी सुशासन र सुनियमलाई आत्मसात गर्दै हामी समयभित्रै सदस्यहरूबीच उपस्थित भएका छौँ।
छैन।
हामीले वार्षिक साधारण सभामा संस्थाको आर्थिक र समग्र गतिविधिहरूलाई पारदर्शी रूपमा राख्ने गरेका छौँ। हाम्रा सदस्य र समाजले समेत त्यसबारे जान्ने, बुझ्ने, चासो राख्ने र अमरत्व राख्न पाउने संस्थाको सञ्चालनमा प्रत्यक्ष भूमिका खेल्न र प्रगतिमा गौरवको अनुभूति दिलाउन यथासम्भव कोसिस गरेका छौँ। सहकारीलाई समुदायमा आधारित र सदस्य केन्द्रित बनाउने आधुनिक व्यवसाय सिद्धान्त र अभ्यासलाई आत्मसात गर्ने र समाजको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा हाम्रो योगदान गर्ने उद्देश्यले अघि बढेका छौँ। यस वार्षिक साधारण सभाले संस्थाको विगत एक वर्षको गम्भीर समीक्षा र भावी कार्यदिशासहित दिगो र सक्षम संस्था निर्माणमा आफूलाई गम्भीर र प्रभावकारी बनाउने अपेक्षा लिएको छु। आज 4200 भन्दा बढी सदस्यहरूले वित्तीय सहकारी गरेका छन्। करिब 5.7 करोड रुपियाँ सदस्यहरूको सेयर पुँजी र 52 करोड बचत र 52 करोड लगानीमा रहेको छ। 72 करोडको कारोबार भइरहेको छ। संस्थाले सरल वित्तीय सुविधा अलावा रचनात्मक तथा सामाजिक क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। म अब संस्थाको स्थिति र आधारतर्फ गइरहेको छु। संस्थाले सदस्यहरूलाई घरको नजिकबाट सेवा दिने उद्देश्य अनुरूप एक मुख्य कार्यालय र 3वटा सेवा केन्द्रहरूबाट सेवा दिँदै आइरहेको छ। सञ्चालक समिति संस्थाको कार्यकारी निकाय रूपमा क्रियाशील छ। विशेष परिस्थितिमा बाहेक प्रत्येक महिनाको 10 गतेभित्र बैठक बस्ने अभ्यास रहँदै आएको छ। सञ्चालक समितिमा हामीसँग आजको दिनमा चाहिँ नि 10जना सञ्चालक सदस्य हुनुहुन्छ। 13जनामा 3जनाले विशेष कारणवश चाहिँ नि राजीनामा दिनुभएको थियो। हुन्छ। त्यस्तै सल्लाहकार समितिमा हामीसँग कानुनी सल्लाहकार समेत गरेर आजको दिनमा 6जनामा 5जना हुनुहुन्छ र त्यस्तै हामीसँग उपसमितिहरू पनि छन्। र आर्थिक कारोबारतर्फ अलिकति म उल्लेख गर्न चाहन्छु। बचत तथा ऋण सहकारी संस्थाको मुख्य गतिविधि आर्थिक कारोबार र सम्बन्धित सूचना गराउने हुन्। आर्थिक वर्ष 80-81मा कर्जा मागमा कमीका कारण, यहाँहरूले अलिकति विशेष सुनिदिनु होला, आर्थिक वर्ष 80-81मा यानि कि गएको सालमा, गत साल हाम्रोमा चाहिँ कर्जा मागमा कमीका कारण उच्च तरलताको दबावको सामना गर्नु पर्यो। आज पनि हामीसँग त्यो उच्च तरलताको दबाव छ, जहाँ चाहिँ हामीसँग लगानी र हामीसँग तरलता मतलब चाहिँ बचत बराबरै छ।
यस्तो अप्ठ्यारो अवस्थामा समेत संस्थाको आर्थिक कारोबार गत आर्थिक वर्षको तुलनामा करिब 11.5%ले वृद्धि भएको छ। सेयर पूँजी रकममा करिब 0.5% कमी आएको छ भने बचतमा 15.4%ले वृद्धि भएको छ। त्यसै गरी लगानीमा 0.9% मात्र वृद्धिको कारण कर अघिको मुनाफामा ठुलो मात्रामा कमी आएको छ। साथै करको दरमा उच्च वृद्धिका कारण भएको नाफाबाट समेत ठुलो हिस्सा करमा दाखिला गर्नु परेको हुँदा लाभांशमा समेत यसको प्रत्यक्ष प्रभाव परेको छ। यानि कि यहाँलाई बताउँ कि हामीले गत यो 79-80 को आर्थिक वर्षमा कर चाहिँ 7.5% दरले तिरेका थियौँ भने यसपालि हामीले कर चाहिँ 15% दरले तिरेका छौँ। यो चाहिँ राज्यको चाहिँ यो नियमअनुसार हामीले गर्नुपर्ने हाम्रो बाध्यता प्रावधान भएको हुँदा हामीले सोही अनुसार गरेका छौँ। अनि हामीसँग खासै उ भएको छैन। यो वृद्धि दर करिब 4.7% रहेको छ। त्यस्तै सेयरको वृद्धिमा यहाँलाई भने यसपालि हामीसँग सेयरको वृद्धि खासै रहेको छैन। हामीले संस्थाको आन्तरिक सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी, चुस्त दुरुस्त, मितव्ययी र पारदर्शी बनाइरहेका छौँ। सुशासन र पारदर्शितालाई आत्मसात गर्दै सूचना पार्टीको व्यवस्था गरी हरेक दिनको कारोबार सूचना सम्प्रेषण गरेका छौँ। संस्थाको कार्यकारी निकायहरूमा रहेको सञ्चालक समितिको बैठक नियमित बस्ने गरेको छ। संस्थाको दैनिक कार्य सञ्चालनमा सञ्चालक समितिको सहभागिता न्यून बनाइएको छ। कार्यालय व्यवस्थापनलाई उत्तरदायी, जिम्मेदारी र गतिशील बनाउने प्रयास निरन्तर रहेको छ। आर्थिक वार्षिक साधारण सभाबाट निर्वाचित र सोही निकायप्रति पूर्ण रूपले उत्तरदायी सञ्चालक समितिको नीतिगत निर्णय र कर्मचारीको व्यवस्थापनमा अघि बढिरहेको संस्था पूर्णतः समुदायमा आधारित र सदस्य केन्द्रित छ।